जय श्रीमन नारायण। कार्तिक मासको शुक्ल पक्षको एकादशी हरिबोधिनी एकादशी, भगवान जागा हुने दिन। ब्रह्माण्डवासी वैष्णवहरू, भगवानका भक्तहरू, सज्जनहरू यो एकादशीको प्रतीक्षा गरिरहेका हुन्छन्। किनभने अरू एकादशी व्रत गर्न नसक्नेहरूले पनि यो एकादशीको व्रत गरेर सम्पूर्ण तीर्थ, सम्पूर्ण नदीनाला, सम्पूर्ण यज्ञहरूको फल प्राप्त हुँदछ। यो एकादशीको महिमा आफैमा आफै पनि अधिक रहेको छ। फेरि भगवान जागा हुने दिन अरू विशिष्ट महत्त्व र महिमा छ। सुन्नु, भगवान किन जागा हुनुहुन्छ भन्दा शयन गर्नुभएको थियो। कहिले भन्दा आषाढ मासको शुक्ल पक्षको एकादशीमा भगवान श्री हरि विष्णु शयन गर्नुभएको थियो अनि जागा हुनुहुन्छ कार्तिक शुक्ल एकादशीमा, यानि कि 4 महिना पछाडि। फेरि अर्को कुरो पनि छ, भगवान शयन गर्दा हामीले तुलसीलाई आफ्नो घरका मोठ गमलाहरूमा रोपेर आराधना गर्दै भक्तिभाव अर्पण गर्दै आजसम्म यहाँ आइपुग्यौँ। र यस दिन जागा हुनुभएका भगवान दामोदर हुनुहुन्छ। उनै दामोदरसँग हामीले आराधना गरेकी तुलसीको विवाह गरेर बहुत कोटी कोटी फलहरू प्राप्त गर्ने दिन पनि हो। यस कारणले भएन त विशिष्ट महत्त्व र महिमा, यो एकादशीको महिमा ज्यादा भयो। त्यसैले यो एकादशीको अब कसरी व्रत गर्ने, कस्तो आराधनाहरू गर्ने, कसरी भगवानको पूजा आराधना गर्ने, तुलसी विवाह कहिले कसरी गर्ने, हामी यस बारेमा सम्पूर्ण विषयहरूमा कुराकानी गर्नेछौँ। तर आउनुहोस्, सर्वप्रथम एकादशीको जानकारी त लिनु पर्यो, तिथिमितिको, पञ्चाङ्गको। 2081 सालमा कार्तिक महिनाको 27 गते मङ्गलबार, यसलाई अङ्ग्रेजीमा 2024 नोभेम्बर 12 तारिकका दिन कार्तिक मासको शुक्ल पक्षको एकादशी हो। 2 दिन त एकादशी परेको छैन, भूगोल ठुलो छ। अनि हामी नेपालीहरू, सनातन धर्मावलम्बीहरू, भगवानका भक्तहरू विश्व समक्ष छौँ भन्दा यस बारेमा पनि कुरा गरौँ। नेपालको समयअनुसार एकादशी तिथि 27 गते मङ्गलबार मध्याह्न 12 बजेर 27 मिनटसम्म रहेको छ। उपरान्त द्वादशी तिथि छ। अब प्रदोष व्रत रहेको छ 28 गते बुधबारका दिन। भनेपछि कहिलेकाहीँ क्यालेन्डरहरूमा, पात्रोहरूमा एकादशी 2 दिन पर्थ्यो, तर यसपटक सबैको एकादशी 27 गते मङ्गलबार नै परेको छ। श्री वैष्णवहरू, श्री सम्प्रदाय, निम्मार्ग सम्प्रदाय, गौडिया, इस्कोन लगायत सम्पूर्ण स्मार्तानम वैष्णवानमको यसमा कुनै दुई मत रहेन। यसपालि एकैचोटि एकादशीको व्रत गर्ने भयौँ हामी सबैजनाले। फेरि पनि याद गर्नुहोला, कार्तिकको 27 गते मङ्गलबार 12 नोभेम्बर 2024 अनि नेपालको 12 बजेर 27 मिनट जाँदा अमेरिकामा त अघिल्लै दिन हुन्छ, अमेरिकामा त कतै अघिल्लो दिन एकादशी छैन भन्ने शङ्का पनि हुनसक्छ। अमेरिका र क्यानाडामा हेर्दै गर्नुहुने यहाँहरूलाई पनि जानकारी गराउँ। हजुरहरूकोमा एकादशी तिथि 11 नोभेम्बरको दिन लागे तापनि यो एकादशी स्मार्तानम एकादशी हुन्छ तपाईँहरूकोमा, यानि कि दशमीले छोएको एकादशी हुन्छ। यस कारणले गर्दा अमेरिका, क्यानाडा आदि गरेका देशहरूमा रहनेहरूले पनि शुद्ध त्रिस्पृशा एकादशीको व्रत गर्न पाउनुहुनेछ। अधिक फल दिनेवाला छ अमेरिका र क्यानाडामा त झन्। त्यसैले हजुरहरूले 12 तारिक नै एकादशीको व्रत गर्नुहोला। एकादशीमा घरका नजिकै पवित्र गण्डकी, गङ्गा अथवा कुनै पुण्यमय नदीहरू छन्, त्यस्ता बगेका झरनाहरू छन् भने त्यो स्थानमा गएर स्नान गर्नु सर्वोत्तम हो। कार्तिक महिनामा सम्पूर्ण जलहरूमा गङ्गा बस्नुभएको हुन्छ, तेलमा लक्ष्मी बस्नुभएको हुन्छ। त्यसैले घरैमा पनि गङ्गा गण्डकीहरू सबैलाई सम्झेर स्नान गर्नु। म हरिबोधिनी एकादशीको स्नान गर्दैछु भगवान भनेर ओम नमो भगवते वासुदेवाय अथवा हरिप्रबोधिनी हरिबोधिनी एकादशीको नाम लिएर स्नान गर्नु। अब यस दिन स्नानादि कार्यहरूबाट निवृत्ति भएर दियो, कलश, गणेशको पूजा आराधना गर्दै भगवान शालाग्राम गोपालहरूलाई जुन ढाकिदिनु भएको हुन्छ विशेष प्रकारले उठाउनु पर्दछ, अथवा पहेँलो कपडा रखाएर अथवा भगवान शयन गर्नुभएको छ यो भाव गर्दै भगवानलाई विशेष जागृत गराउनु पर्दछ। र भगवानलाई ती कपडा पर्दाहरू हटाइदिनुभन्दा पहिले आफ्नो पूजा गर्ने भगवानका भक्तहरूले, सज्जनहरूले, वैष्णवहरूले तालीहरू बजाउनु पर्दछ, शङ्ख घण्टहरू बजाउनु पर्दछ, गरेर भगवानलाई जगाउनु पर्दछ। अनि उनै भगवान चाहे शालाग्राम हुन् अथवा गोपाल हुनुहुन्छ, उहाँहरूलाई विशेष प्रकारले स्नान गराउनु पर्दछ। अब स्नान गराउँदा हेर्नु, भगवानलाई दुध, दही, घिउ, मह, चिनी अरू केही नभए पनि पञ्चामृत त्यो पनि नभए शुद्ध जल गङ्गा जलहरू छन् भने त्यसमा तुलसी जल मञ्जरीहरू राखेर भगवानलाई स्नान गराउनु पर्दछ। अनि अझ तपाईँ हाम्रा घरमा दाहिने शङ्खहरू छन् भने, राखिएको छ भने दाहिने शङ्खभरि जल भरिदिने अनि त्यहीँ तुलसी पत्रहरू राखेर भगवानलाई दाहिने शङ्खबाट स्नान गराउँदा अरू विशिष्ट महत्त्व र महिमाहरू छ। अनि भगवानलाई सिंहासनमा राखेर चन्दन बन्दन, त्यस पछाडि गएर तरह तरहका फुलहरू, शरद ऋतुमा फल्ने फुलहरू, पहेँला फुलहरू, राता गुलाबी कलरका फुलहरू, सयपत्रीका फुलहरू भगवानलाई अर्पण गरिदिने, तुलसी पत्र मञ्जरीहरू पनि विशेष प्रकारले भगवानलाई ढाकिदिने, छोपिदिने।
अझ माला जस्तो बनाएर वरिपरिबाट घेरेर लगाइदिने, ओम नमो भगवते वासुदेवाय। यसरी श्रद्धा भक्ति भावपूर्वक भगवानको पूजा उपासना आराधना गर्यौँ हामीले यस एकादशीका दिन। अब एकादशीमा यो एकादशीको व्रत सकेसम्म राख्ने कोसिस गर्नुपर्छ है। सारा तीर्थहरू जान सकेको छैन, व्रतहरू अन्य गर्न सकेको छैन भने पनि यो एकादशीको दिन विशेष श्रद्धा भक्ति गरेर व्रत गर्नाले विशिष्ट फलहरू प्राप्त हुन्छ। अनि सुन्नु, यो एकादशीमा कन्दमूलहरू, सक्खरखण्डहरू, तरुलहरू, इस्कुसहरू उसिनेर, आलुहरू उसिनेर अथवा फलाहारहरू ग्रहण गर्नु यस एकादशीका दिन। अब नसक्नेले वृद्ध, रोगी, अपरेसन भएका, बच्चा भएका यस्ता आमाहरूले, बुबा दाजुभाइहरू रोगी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, एकछिनमा शरीर थरथरहरू काम्न थाल्दछ भने पनि भगवानलाई माफ मागेर पूजा आराधनाहरू गरेर यहाँहरूले शुद्ध सात्विक अन्नहरू ग्रहण गर्नुहोला। जो व्रत गर्नुहुन्छ उहाँहरूले कन्दमूलहरू, फलाहारहरू खाएर व्रत सम्पन्न गर्नुपर्दछ। अब हामीले यो एकादशीका दिन तुलसी महारानीको विवाह पनि गर्छौँ। हुन चाहिँ द्वादशीदेखि पूर्णिमासम्म, पञ्चमीसम्म हो, तर किनभने हामी एकादशीकै दिन व्रत गरेका हुन्छौँ र यसै दिन तुलसीलाई हामी विष्णु भगवानसँग विवाह गरिदिन्छौँ। त्योभन्दा अगाडि नै तुलसीको जुन मण्डप हुन्छ, तुलसीको जुन मठ हुन्छ, गमला हुन्छ, त्यसलाई सुन्दर सजाउनु पर्दछ, रङ्गोलीहरू गर्नुपर्दछ। रङ लाउने ठाउँ धेरै पुरानो भयो भने रङ लगाएर, लिपेर, पोतेर सरसफाइहरू गरेर तुलसीको मठलाई सुन्दर सजाउनु पर्दछ। र यस एकादशीका दिन बिहान बाँसका लिङ्गाहरू अथवा उखुका लाक्राका जुन वृक्षहरू भए ती सम्भव भयो भने त 5वटा, पूर्वपट्टि 3वटा, अरू पश्चिमपट्टि र पश्चिमपट्टि 2वटा अथवा 5वटा पनि लिङ्गाहरू भएन भने एउटै लिङ्गा पनि उखुकै वृक्ष भयो भने पनि तुलसीको मोठबाट बिचबाट गाडिदिनु पर्दछ। अनि त्यहाँ माथि अनि विभिन्न प्रकारले ध्वजा पताकाहरू भए, सुन्तलाहरू भए, तर अहिलेको सिजन नै हो, सुन्तलाहरूलाई पनि त्यहाँबाट चाहिँ उनेर लगेर त्यो माथि लिङ्गाहरूमा सयपत्रीका फुलहरू विभिन्न प्रकारले चाहिँ बेरिन्छ, ध्वजा पताकाहरू हुँदै एउटा तुलसीको मठलाई सुन्दर सजाइएको हुन्छ। अब हामीले यही तुलसीको मठमा भगवान विष्णु नै, हामीले विष्णुका मूर्तिहरू छन्, भगवान विष्णुका शालग्रामका भित्र अघि सेवा गरेका मूर्ति विग्रहहरू छन्, फोटाहरू छन् भने यी फोटाहरूलाई विवाह गराउँदैछु तुलसी महारानीसँग भनेर हामीले पूर्व या उत्तर अभिमुख गरेर बसेर अब भगवान विष्णुका जुन मूर्ति, फोटा, शालग्रामहरू छन् अथवा अरू केही नभए पनि एउटा श्रीफल, नरिवलको फल छ भने पनि यसैलाई विष्णु मानेर फोटाहरूलाई हामीले पूजा कोठाबाट तुलसीको मोडसम्म, गमलासम्म लिएर आउनु पर्दछ। लिएर आउँदाखेरि घरका कोही परिवारहरूले शङ्ख, घण्ट, धूप, बातीहरू अगाडि गरेर तुलसीको मठलाई परिक्रमा गर्दै अनि त्यो विग्रहलाई तुलसीको मठको नजिकै लगेर राख्नु पर्दछ। अनि बडो श्रद्धा भक्तिभावका साथमा तुलसीलाई आह्वान गरेर अनि पाद्यम, अर्घ्यम, आचमनीयम, जलहरू भए, पञ्चामृतहरू भए, जे छन् हामीसँग, त्यस पछाडि धूप, दीप, नैवेद्य, भेटी दक्षिणा सबै थोक, वस्त्र, कपडा, अलङ्कार सबै थोक अर्पित गरेर भगवान विष्णुको यसो मूर्तिलाई दाहिनेपट्टि छोएर, तुलसी महारानीलाई पनि छोएर अनि यसो पहेँलो कपडा जस्तो लगाएर आज मैले 4 महिनासम्म भगवान शयन गर्नुभएको थियो, उनै दामोदर भगवान 4 महिनासम्म रोपेको तुलसी, 4 महिनासम्म शयन गर्नुभएका भगवान दामोदर नामसँग आज तुलसीको विवाह गरिदिनु पर्दछ। तुलसी र दामोदर भगवानको विशेष पूजा अर्चना गरेर दामोदर भगवानको हातमा तुलसीलाई अर्पण गरिन्छ। छोरीको कन्यादान गरे जस्तै तुलसीको हातको कल्पना गरेर दामोदर भगवानको हातमा दिनुपर्दछ। भगवानलाई तुलसी समर्पण गर्दै भन्नुपर्दछ, हे भगवान, हे नारायण, मैले 4 महिनासम्म तुलसीलाई रोपेर कन्या जस्तै पालन पोषण गरेर हुर्काएँ, बढाएँ, आज यथाशक्ति अलङ्कृत गरेर दामोदर रूप तपाईँलाई म दिँदैछु है। यी दिएकी तुलसी रूपी कन्या हजुरले ग्रहण गर्नुहोस्। देवी कनक सम्पन्नाम कनकाभरणैर्युताम दास्यामि विष्णवे तुभ्यम ब्रह्मलोक जिगीषया। तुलसीको हात सम्झेर विष्णु भगवानको स्पर्श गर्दै भगवान विष्णुको मूर्ति, भगवान विष्णुको शालग्राम अथवा फोटा तस्बिरहरू जे छन् त्यसमा स्पर्श गरेर तुलसीलाई हातलाई सम्झेर तुलसीका पातहरूलाई छोएर भगवानलाई अर्पण गरिदिने। अब यस बीचमा थुप्रै लामो विधि विधानहरू रहन्छन्, तर यसरी श्रद्धा भक्तिभावपूर्वक हामीले पूजा गर्ने र हातमा लावा, सेतो तिल, काला तिलहरू छन् भने यसरी विधिपूर्वक पूजा आराधना तुलसी विवाह सम्पन्न गर्ने पछाडि घरका परिवारहरूले परिक्रमा गर्ने, धानका लावाहरू, सेता तिल, काला तिलहरू चढ्दै ओम नमो भगवते वासुदेवाय भन्दै 3 चोटि, 4 चोटि, 7 चोटि, 12 चोटिसम्म तुलसी महारानीलाई परिक्रमा गर्ने, साष्टाङ्ग दण्डवत प्रणामहरू गरिदिने, विशेष अर्घ्य प्रदान गरिदिने, मनोवाञ्छित फल प्राप्त होस् भनेर यस्ता प्रकारले गर्ने। र बेलुका सन्ध्याकालीन समयमा माटाका पाला छन् भने 5वटा बत्ती पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर 5वटा पञ्चवर्ती 5 रात्रिका बत्तीहरू सम्झेर प्रज्वलन गरिदिने। नभए भने 5 सुते बाती 5वटा राखेर एउटै दियोमा माटा अथवा सधैँ नित्य बाल्ने माटाको पाला अथवा सधैँ बाल्ने तामा पित्तल जेमा बत्तीहरू प्रज्वलन गरिदिनुहुन्थ्यो तुलसी महारानीलाई देखाएर बत्तीहरू प्रज्वलन गरिदिने। र 4 महिनादेखि हामीले तुलसीको मुठमा साँझमा त बत्ती प्रज्वलन गरेकै हुन्छौँ। जसले 4 महिनादेखि पाउनु भएन, कार्तिक महिनाभरि गर्नुभएको थियो, त्यो पनि गर्न पाउनु भएको थिएन भने अबका 5 रात्रि अनिवार्य 30 गतेसम्म बत्तीहरू प्रज्वलन गरिदिनु होला। तुलसी महारानीको सानिध्यमा एकछिन बस्नुहोला, बहुत पाप नाश भएर जानेछ। ती प्रज्वलन भएको दर्शन गर्नुहोस्। आफ्ना परिवारहरूको उन्नति, प्रगति, स्वास्थ्य, सुन्दर जीवनको लागि, पाप नाशको लागि, वैकुण्ठ प्राप्तिको लागि तुलसी महारानीसँग प्रार्थना गर्नुहोस् न सन्ध्यामा बसेर यी मन्त्रहरू उच्चारण गर्दै हेर्नु त, स्क्रिनमा पनि हेर्नुहोला। विष्णु प्रिय करे देवी तुलसी सुखदायिके पुष्पाञ्जलि प्रयच्छामि पत्युर आयुष्यवर्धके पुत्रान् देहि धनं देहि सर्वकामांश देहि मे रूपं देहि जयं देहि भाग्यं देहि हरिप्रिये। तुलसी महारानीले के दिनुहुन्न होला?